पहिलो कुरा त आज हामीलाई यति धेरै माया गरेर यस्तो ग्रान्ड welcome दिनुभएकोमा यो स्कुलको सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम स्पेसल फिल गराइदिनु भयो, धेरै धेरै धन्यवाद। र अर्को कुरा, यो कल्चरल डाइभर्सिटी डे भनेर जुन आज मनाइरहनु भएको छ, त्यो भने एउटा एकदम महत्त्वपूर्ण कुरा हो। हाम्रा देशका बालबालिकालाई सानै उमेरदेखि नै हामी विविधतामा एकतामा बाँच्ने नेपाली हौँ भनेर बुझ्नमा यसले निकै सहयोग गर्छ। कौडा नृत्यदेखि लिएर तामाङ सेलोदेखि लिएर विभिन्न जात जाति धर्म संस्कृतिका नृत्य गायनहरू प्रस्तुत गरिदिनु भएकोमा साना साना भाइ बहिनीलाई धेरै धेरै धन्यवाद है। 10-12 वर्ष अगाडि मात्र म रेनिङ मिस नेपाल चाहिँ हुनुहुन्थेन, तर एउटा कार्यक्रममा स्कुल आउनुभएको थियो। त्यो बेलामा स्टेजमा उहाँलाई हेर्दा मात्र पनि कस्तो खुसी लाग्थ्यो कि कति राम्री, कति राम्रो बोल्ने जस्तो लाग्थ्यो। आज आफू यही स्टेजमा यसरी स्कुलमा भाइ बहिनीको अगाडि बोलाउला भनेर कहिले पनि सोचेको थिइनँ। त्यही भएर कहिले पनि आफूलाई अन्डर एस्टिमेट नगर्नु होला। भाइ बहिनीहरू सबैजनालाई नेभर स्टप ड्रिमिङ भन्न चाहन्छु है। अनि आज चाहिँ म एउटा सानो निवेदन दिन चाहन्छु। यहाँ टिचर्सहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ र विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ। हाम्रो स्कुलमा चाहिँ सानो उमेरदेखि नै बालबालिकालाई तिमी जे चाहन्छौ तिमी गर्न सक्छौ है, तिमीले चाहेको कुरा तिमीले मेहनत गरेमा, एउटा डेडिकेसन देखाएमा पुरा गर्न सक्छौ है भनेर जहिले प्रेरणा दिइराख्नु होला। पढाइ त इम्पोर्टेन्ट छँदैछ, पढाइलाई त कहिले पनि साइड लाइनमा राख्न सकिँदैन र राख्नु पनि हुँदैन। पढाइ निकै महत्त्वपूर्ण कुरा हो, एजुकेसन भन्ने कुरा। तर त्यसको साथसाथै यदि गायनमा रुचि छ भने त्यसमै प्रोत्साहन दिनुहोला, नाचगानमा रुचि छ भने त्यसमै प्रोत्साहन दिनुहोला, कसैलाई युट्युबको भ्लगर बन्न मन होला त्यसमा प्रोत्साहन दिनुहोला। अहिले त हाम्रो प्रोफेसन।